ठ्याक्कै एकदम अनेस्टली गृहमन्त्रीज्यू त्यहाँ आइजीहरूसँग छलफलमा हुनुहुँदैछ। मैले काठमाडौँको सिडिओ साहब यहीँ हुनुहुन्थ्यो र अर्को एकजना सहसचिव, प्रशासनको सहसचिवलाई भेटेर निस्केको।
भनेपछि गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामाको विषयमा तपाईँ छलफल गर्न गृह मन्त्रालय आउनु भएको होइन?
होइन, अब यो मैले यसमा कसम खाने यस्तो कुरा हुँदैन होइन, तर एकदम अनेस्टली मैले अहिले गृहमन्त्रीज्यूलाई भेटेको छैन। उहाँ चाहिँ आइजीहरूसँग त्यहाँ छलफलमा हुनुहुँदैछ।
गृह मन्त्रालयमै राति के प्रयोजनको लागि?
मैले भने काठमाडौँको सिडिओ साहब यहीँ हुनुहुन्छ र यहाँको प्रशासनको सहसचिवलाई भेटेर निस्केको।
भनेको महामन्त्रीज्यू, जसो गृहमन्त्रीको बाहिर जस्तो हल्ला आए पनि अब राजीनामाको विषय भयो भनिरहँदा गृहमन्त्रीको सक्रियता अहिले पनि यो रातिको समय पनि देख्न सकिन्छ, के पाउनुभयो?
होइन, यस्तो छ, गृह मन्त्रालय भनेको चाहिँ चुप्पो लाएर बस्न पाउने मन्त्रालय होइन। त्यो कारणले गर्दाखेरि मन्त्रीज्यूको आफ्नो चाहिँ तालिका अनुसार काम गर्ने, सिस्टममा काम गर्ने, त्यो कारणले गृह सचिवज्यू चाहिँ बाटोमा मसँग क्रसमा भेट हुनुभयो। गृह सचिवज्यू पनि मन्त्रीकोमै जाँदै हुनुहुँदो रहेछ र मैले चाहिँ यहाँ अब विशेष गरी गोर्खाको एकजना मान्छेको यहाँ काठमाडौँमा एउटा सानो समस्या थियो। मैले काठमाडौँको सिडिओ साहबसँग सोद्धाखेरि यता मन्त्रालय जाँदैछु भनेपछि म मन्त्रालयमै भेट हुने रहेछ भनेर छिर्या मात्रै हो। र यहाँले जुन एउटा चाहिँ आशंका जस्तो पक्का पनि यो साँझ चाहिँ गृह मन्त्रालय छिरेपछि गृहमन्त्रीज्यूसँग भेट भयो होला भन्ने जुन कुरा राख्नु हो, मेरो भेट भएन। मैले गएको चाहिँ थिएँ, उहाँ चाहिँ त्यहाँ बैठकमा व्यस्त भनिसके पछाडि त्यहाँभित्र ढोका खोलिदिन्छु जानुहोस् त भन्नुभएको थियो। तर मैले उहाँ काममा भयो भने मैले डिस्टर्ब गर्दिनँ, म यो काममा डिस्टर्ब गर्ने खाले मान्छे होइन, म चाहिँ अर्को दिन अथवा चाहिँ बेलुका फोनमा कुरा गर्न पनि सकिहाल्छु, मलाई कुनै त्यस्तो हतार छैन भनेर म निस्केँ।
तर एउटा कुरा तपाईँ पार्टीको
स्वाभाविकलाई लिनु पर्यो। फेरि म गृहमन्त्रीज्यूसँगै भेट्न आएको हो भने चाहिँ मैले भेटेरै जान्थेँ, उहाँसँग भेट्ने प्रयोजनको लागि म यहाँ आएको होइन।
भनेपछि।